थोरै मात्र विभिन्न ठाउँमा गएर चर्चा परिचर्चा गरिएको भए, सुझाव सङ्कलन गरिएको भए यति धेरै रडाको हुने थिएन। पञ्चायत कालमा कानुनहरू बन्दा र अहिले के फरक छ त? कति पनि फरक छैन। वास्तवमा काठमाडौँका नेवार समुदायले गुठीलाई त्यसरी जबरजस्त प्राधिकरण बनाइदिँदाखेरि विरोध गर्नै पर्थ्यो। यो स्वाभाविक रूपमा आएको छ। जे होस् मुलुकमा क्रिस्चियनलाई दोष लगाउने, धर्मनिरपेक्षता आयो क्रिस्चियनलाई दोष लगाउने। एकनाथ ढकाल न कहिल्यै क्रिस्चियन थिए न क्रिस्चियन हुन्। हो त्यो चाहिँ त्यो मदर मुन भनौँ न, अब उनकी श्रीमती भएपछि फादरको श्रीमती मदर होला नि त होइन, उनको त्यो एजेन्डाभित्र थियो। त्यति बेला हाम्रो एकनाथ ढकालजीले भयङ्कर छलपूर्ण काम गरेका हुन्। हाेली वाइन र नेपालको चर्च कति पनि कनेक्टेड छैन। सायद हामी नमिलेको कारणले गर्दा एकाध मान्छेहरू छन्, राणाकालकै भूतहरू पालेर बसेकै कर्मचारीहरू छन्, त्यो संस्कार बोकेका मान्छेहरू छन्, तिनीहरूले आफूलाई मालिक सम्झिन्छन् अनि हामी सबै जनतालाई नोकर जस्तो ठान्छन्, जे गरे पनि हुन्छ यिनीहरूमाथि भन्ने ढङ्गले काम गर्छन्। त्यो हामी नमिलेकोले गर्दा हो।
सबैजनालाई स्वागत छ। जय मसीह, नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ बिपी खनालज्यू। उहाँ the International Panel of Parliamentarians for Freedom of Religion or Belief Nepal च्याप्टरका national coordinator हुनुहुन्छ। उहाँ धर्म तथा अास्थाको स्वतन्त्रता पुस्तकको लेखक पनि हुनुहुन्छ र जनजागरण पार्टीको महासचिव तथा कार्यवाहक अध्यक्ष हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर।
नमस्कार, जय मसीह।
नेपालमा गुठी विधेयक झन्डै झन्डै जारी गरिएको थियो र त्यसलाई चाहिँ जनता सामु तयार गरिएर चाहिँ पेश गरिएको थियो। त्यही पनि धेरै जनताहरू, विशेष गरी नेवारी समुदायले चाहिँ क्रिस्चियनहरू किन चुप लागे त, अथवा अरू अल्पसङ्ख्यक धर्मावलम्बीहरू किन चुप लागे त भन्ने प्रश्न उठेको हुन सक्दछ। अहिले चाहिँ गुठी विधेयक फेरि फिर्ता लिएको भन्ने कुरा आएको छ। तैपनि कतै कतै यो गुठी विधेयकका अभियन्ताहरू अनि गुठीका गुठियारहरू अनि विभिन्न मानिसहरू जसले चाहिँ गुठीका सिस्टमलाई चाहिँ सम्हालिरहेका छन्, उनीहरूले के भनिरहेका छन् भने खोइ त अल्पसङ्ख्यक धर्मावलम्बीहरूले हामीलाई किन समर्थन नगरेको, क्रिस्चियनहरू किन पछि परेको, किन चुप लागेको भनेर चाहिँ आवाज उठाइरहेका छन्। यो वास्तवमा के भइरहेको छ त्यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर, यो गुठी सम्बन्धी जुन विधेयक चाहिँ राष्ट्रिय सभामा सरकारको तर्फबाट दर्ता गरियो छलफलका लागि भनेर, यो गुठी को स्वभावतः निजी गुठीलाई समाप्त गर्ने गरी सार्वजनिक र राजगुठीहरूलाई अझै व्यवस्थापन गर्ने गरी ल्याइएको देखिन्छ। काठमाडौँ बाहिर धेरै मानिसहरूको विचारमा गुठी समर्थन योग्य छ भन्ने ढङ्गले पनि प्रचार गरियो र काठमाडौँमा चाहिँ गुठीको कारणले अर्थात् यो विधेयकको कारणले गर्दा यहाँ चलिराखेको जनजीवन जुन संस्कृति हो त्यसलाई समाप्त पार्ने प्रयत्न सरकारले गर्यो भनेर कुरो उठ्यो। यो गुठीभित्र के के थियो, के के हुनुपर्थ्यो, किन त्यस्तो भयो भन्ने बहस चल्न पर्थ्यो। सबैभन्दा मलाई व्यक्तिगत रूपमा लाग्ने कुरा के पनि हो भने सरकारले जनसरोकारसँग सोझै सम्बन्ध जोडिएका जति पनि कानुनहरू ल्याउँछ त्यस्ता कानुनहरू ल्याउँदै गर्दाखेरि पुरानै शैलीमा ल्याउनु हुन्न थियो। अहिले पनि त्यही भइराखेको छ। गुठी सम्बन्धी विधेयक मात्रै होइन, थुप्रै त्यस्ता विधेयकहरू संसदमा दर्ता भए र कानुनको रूपमा ती पारित गरिकन लागू पनि गरिए। ती कानुनहरू निर्माणको प्रक्रियामा सरोकार पक्षलाई सोधिएन। त्यहाँ पुगेपछि सबै थोक जान्दछौँ भनेको हो कि वा हामी जान्दछौँ त्यसकारण हामीलाई त्यहाँ पठाइयो भन्न खोजिएको हो कि, त्यो आफ्नो ठाउँमा छ। तर अझै गहिरिएर हेर्ने हो भने सांसदहरूमै पनि अधिकांशलाई कुनै पनि विधेयकको आद्योपान्त अध्ययन नभएको र पारी भएर आइसकेपछि यस्तो भएछ नि भन्दा यो हो र भन्ने ठाउँमा सांसदहरू उभिएको, सांसदहरूलाई साँच्चैकै प्रयोग गरेर हो भन्ने पक्ष र होइन भन्ने पक्षमा बाँडिएको र हात उठाउन वा ताली बजाउन लगाएर पास गरिएको यस्ता खालका कानुन निर्माणका जुन प्रक्रियाहरू छन् नेपालको सन्दर्भमा अहिले हामीले लोकतन्त्रको अभ्यास गर्दैछौँ भन्दै गर्दाखेरि र लोकतान्त्रिक सरकार छ हाम्रो भन्दै गर्दाखेरि पुरानो शैलीमा जुन ढङ्गले चलेको छ यो चाहिँ खेदयोग्य छ। मैले चाहिँ कहिले पनि व्यक्तिगत रूपमा म अलिअलि कानुनको विद्यार्थी, राजनीति शास्त्रको पनि सामान्य विद्यार्थी र राजनीतिमा बढी चासो राख्ने मानिस भएको कारणले गर्दा मैले हेर्दै गर्दाखेरि लोकतान्त्रिक अभ्यास चाहिँ हामी कहाँ भएन, त्यो सबैभन्दा चुरो कुरा हो। यदि सरोकारवाला पक्षहरूसँग यो गुठी सम्बन्धी विधेयक यसरी दर्ता हुँदैछ, यसको प्रस्तावना यो भइराखेको छ, यसरी काम हुँदैछ भनेर थोरै मात्र विभिन्न ठाउँमा गएर चर्चा परिचर्चा गरिएको भए, सुझाव सङ्कलन गरिएको भए यति धेरै रडाको हुने थिएन। त्यसकारण सरकारले एकदमै ठुलो गल्ती गर्यो होइन, दोहोऱ्यायो, यसमा चाहिँ दोहोऱ्याएर देखायो र अब उसो यस्तो नगरोस् भनेर म सरकार पक्षका सबैलाई र प्रतिपक्ष पनि उनीहरू पनि त्यस्तै भइराखेका छन्। अहिले आएपछि विरोध गर्ने, विरोध गर्नु मात्रै प्रतिपक्षको धर्म हो भने जस्तो भइराखेको छ। वास्तवमा त्यो आउनुभन्दा अगाडि के के हुँदै थियो त्यो त थाहा थियो नि त उहाँहरूलाई। त्यो कुराहरू उहाँहरूले प्रकाशमा ल्याउनु पर्थ्यो, चर्चा गर्नु पर्थ्यो। यस्तो कुरा नहोस् भन्न चाहिँ म व्यक्तिगत रूपमा आग्रह गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ जब जब जनसरोकारका कानुनहरू निर्माण गर्ने चरणमा जान्छन्, पुरानो शैली भनेर मैले अघि उकाउन खोजेँ नि, हो वास्तवमा पुरानो चरित्र बोकेको हाम्रो कर्मचारी तन्त्रले के ठान्छ भने उनीहरू मालिक, जनता भनेको जे भने पनि हुन्छ, जनताका लागि जे गर्दै पनि हुन्छ भन्ने ढङ्गले एकदमै ठुलो हेपा प्रवृत्तिबाट कानुनहरू निर्माण गर्छ। ड्राफ्ट गर्ने र त्यो प्रोसेसमा, सम्पूर्ण प्रोसेसमा खट्ने त कर्मचारी हुन्। त्यसकारण कर्मचारीले कहिल्यै पनि जनताको सेवा गर्दैछु भन्ने मात्र सोचिदिएको भए पुग्थ्यो, त्यो पनि भएन। जनप्रतिनिधिहरूलाई बरु भुलाएर यो त यस्तो हो, प्रक्रिया यस्तो हो भनेर एउटा बाटो देखाइदिने र त्यसैमा जनप्रतिनिधिहरूलाई इन्फ्लुएन्स गर्ने काम कर्मचारी पक्षबाट भएको छ। त्यो पनि सरासर गलत छ। पञ्चायत कालमा कानुनहरू बन्दा र अहिले के फरक छ त? कति पनि फरक छैन। त्यसकारण अहिले लोकतन्त्र अनि बहुदलीय व्यवस्था के के भन्दै हामीले जे जे भनिराखेको भए पनि अहिले समग्रमा हेर्दाखेरि सरकारको रवैया पहिलेभन्दा फरक देखिराखिएको छैन। कानुन निर्माणको सवालमा त झनै चुकिराखेको छ। त्यसकारण त्यहाँनिर सुधार होस् पहिलो कुरा। दोस्रो कुरा, गुठी सम्बन्धी यो जुन विधेयक आयो यसले एउटा प्राधिकरण बनाउने भनेर परिकल्पना गर्यो, त्यो प्रस्ताव गर्यो र प्राधिकरण बनाइसकेपछि निजी गुठीहरूलाई समाप्त गर्ने, सार्वजनिक गुठीहरूलाई व्यवस्थापन गर्ने, राजगुठीहरूलाई व्यवस्थापन गर्ने भनेर सार्वजनिक गुठी अन्तर्गत धार्मिक चलन चल्तीबाट, परम्पराबाट, धार्मिक अनुष्ठानका निम्ति चलाइएका गुठीहरूलाई समेत एकपक्षीय ढङ्गले व्यवस्थापन गर्न खोज्यो, जुन चाहिँ पहिलेदेखि चलिआएको रीतिरिवाज, परम्परा, संस्कृति जे छ त्यसमा सोझै लात हान्यो। वास्तवमा काठमाडौँका नेवार समुदायले गुठीलाई त्यसरी जबरजस्त प्राधिकरण बनाइदिँदाखेरि विरोध गर्नै पर्थ्यो, यो स्वाभाविक रूपमा आएको छ। यो विरोधलाई मैले त सलाम गर्छु व्यक्तिगत रूपमा पनि, किनभने नेवारी समुदाय वास्तवमा गुठी बिना बाँच्छ कि बाँच्दैन भनेर पनि बुझ्नुपर्छ, किनभने गुठी बिना त नेवारी समुदायले अर्को परिकल्पना गर्दैन नि त। त्यसै गरी अरू जातिहरू छन् हाम्रो देशमा जो चाहिँ गुठीको परम्पराबाट चलिराखेका छन् भने त्यो परम्परालाई एकैचोटि मास्न सकिन्न। परम्परा यदि गलत छन्, अव्यवहारिक छन्, असान्दर्भिक छन् भने तिनै समाजले, तिनै समुदायले बिस्तारै तिनमा परिवर्तन गर्दै ल्याउँछ। अर्को बाह्य पक्षबाट यो गलत भनेर भनिदिनु पनि गलत हुन्छ भन्छु म। त्यसकारण त्यो परिष्कृत गर्ने समय, एउटा व्यवस्थापन गर्ने समय वा त्यसलाई सुधार गर्ने समय सरकारको तर्फबाट, राजनीतिक चेतनाको तर्फबाट जनतामा हालिदिनुपर्छ। त्यो चाहिँ भइराखेको छैन। त्यसकारण नेवार समुदाय लगायत विभिन्न पक्षबाट गुठीको विरोध भयो, ठुलो जनसागर उर्लिएर विरोध गर्यो। त्यसको पक्षमा नैतिक रूपमा मैले समर्थन जनाउँदछु।
अर्को कुरा चाहिँ तपाईको प्रश्नमा अरू धर्मावलम्बीहरू किन चुप लागे भन्ने प्रश्न थियो। स्वाभाविक रूपमा यो गुठीको प्रस्तावनामै सनातन धर्मसँग सम्बन्धित, त्यो आस्थासँग सम्बन्धित भनिदिएको कारणले गर्दा अरू धर्मकाहरूलाई छोएन। स्वाभाविक रूपमा यो हाम्रो थिएन, हामीलाई छुने थिएन भन्ने बुझाइ प्रायको हुन सक्छ। मैले चर्चतिर पनि क्रिस्चियन अगुवाहरूमा पनि त्यो विचार पाएँ। तर हामीले त पहिलेदेखि भन्दै थियौँ, राज्यले कुनै पनि धार्मिक अनुष्ठान वा चलअचल सम्पत्तिको व्यवस्थापन गर्नका निम्ति एउटा नीति नियम त बनाउनु पर्छ। धार्मिक ऐन बनाएर हुन्छ वा धार्मिक गुठी बनाएर हुन्छ, सबै धर्मलाई समेट्ने गरी एउटा प्रावधान त सरकारले दिनै पर्छ, राज्यले दिन पर्छ। होइन भने विभिन्न धर्मको नाममा अनेकौं प्रकारका एक्सप्लोइटेसनहरू पनि भइराखेको छन्, ज्यादतीहरू भइराखेका छन्, बीचबीचमै लडाइँ भइराखेका छन्। त्यसकारण राज्यले त्यो अभिभावकत्व दिन पर्थ्यो, त्यो चाहिँ गरेन। तर अब अहिले गुठीको नाममा पुरानो गुठीलाई अहिले नयाँ बनाउने भन्ने ढङ्गले त्यसमा ट्रान्सफर्मेसन ल्याउन प्रयास गर्यो। त्यो प्रयास चाहिँ वास्तवमा तातो पानीमा हात हाले जस्तै भयो राज्यको लागि। त्यसकारण यो गलत थियो, गलत भयो। अब पनि त्यसलाई पुरै खारेज गर्न पर्यो, त्यो विचारलाई क्यान्सल गरेर नयाँ विचार ल्याउनु पर्छ सरकारले, राज्यले। र विद्यमान सबै धर्मलाई धार्मिक धर्मनिरपेक्षताको जुन मर्म छ नि, त्यो मर्ममा टेकेर सबै धर्मका निम्ति उपयुक्त हुने प्रकारको एउटा व्यवस्था राज्यले गरिदिनुपर्छ, जसमा सम्बन्धित धर्म, सम्बन्धित आस्थाका मानिसहरूलाई वा समुदायहरूलाई उनीहरूले आफ्नै स्वशासित ढङ्गले आफ्ना धार्मिक अनुष्ठानहरूलाई र आफ्ना आफ्ना धार्मिक चलअचल सम्पत्तिहरूलाई व्यवस्थापन गर्न सक्ने त्यो स्वतन्त्रता राज्यले दिनुपर्छ। कसैले विवाद गर्दैन, कसैले पनि हाम्रो मासिस वा उसलाई उकासिस भनेर भन्न पर्दैन भनेर बुझ्न पर्छ, मलाई त्यो लाग्छ। तर अहिले हामीले के देख्यौँ, के बुझ्यौँ भने अहिले मुलुकमा खास गरी यहाँ जे भए पनि, म आफू क्रिस्चियन भएको नाताले यो चाहिँ भन्नै पर्ने भयो, गुनासो नै रह्यो, जे होस् मुलुकमा क्रिस्चियनलाई दोष लगाउने, धर्मनिरपेक्षता आयो क्रिस्चियनलाई दोष लगाउने, अनि डलर खाएर ल्यायो भन्ने। अब कसले गरेको थियो त्यो, कुन चाहिँ क्रिस्चियन थियो धर्मनिरपेक्षता ल्याउने भनेर मैले धेरैचोटि सोधेको छु, मिडियामा पनि सोधेको छु, हाम्रा जसले भन्दै हिँड्नुभयो हाम्रा वरिष्ठ नेताहरूज्यू उहाँहरूलाई पनि सोधेको छु, कुन चाहिँ क्रिस्चियन थियो तपाईँहरू सँगसँगै हिँडेको, धर्मनिरपेक्षता चाहियो भनेर कराउने कुन चाहिँ क्रिस्चियन थियो, वा तपाईँलाई डलर खुवाउने क्रिस्चियन कुन चाहिँ थियो, देखाइदिनुहोस् न हामी पनि कुरा गरौँ भनेर धेरैचोटि भनेको छु। कहिलेकाहीँ इयुलाई देखाएर के भन्ने क्रिस्चियनलाई दोष लगाउँछन्, त्यो चाहिँ छोरी कुटेर बुहारी तर्साए जस्तो मात्रै हो। इयुका मान्छेहरू कतिजना क्रिस्चियन छन् यो देशमा, यो देशको कुन चाहिँ चर्चमा युका मान्छेहरू सङ्गति गर्छन्, चर्चमा जान्छन्, चर्चको मेम्बर बनेका छन्, त्यो प्रश्नको जवाफ चाहिँ हामीले खोज्नुपर्ने भएको छ। त्यसकारण जे भए पनि क्रिस्चियनलाई दोष लगाएर अनि त्यो धमिलो पानीलाई धमिलो बनाउने जुन खेल गरिराखेका छन्, मैले त त्यो भन्दै गर्दा अनर्थ लाग्छ होला, भुइँफुट्टा विद्वान भन्न थालेको छु मैले। आफै कुरो बनाउने अनि त्यही कुरोलाई प्रचार गर्ने र त्यही कुरोमा विद्वता छाँटिदिने त्यो ढङ्गको प्रचारबाजी भइराखेको छ। त्यो चाहिँ एकदमै गलत छ। भोलि उहाँहरूले साह्रै ठुलो धोका पाउनुहुन्छ, किनभने झुट घरिघरि बोल्दै जाने मान्छेको झुट एक दिन सबैले देख्ने गरी प्रकट हुन्छ, अनि त्यति बेला जसलाई बोलेको तिनै मान्छेहरूले विश्वास गर्दैनन्, अनि त्यति बेला उहाँहरू कहाँ जाने? त्यसकारण उहाँहरूले अहिले क्रिस्चियनहरूको सङ्ख्या बढ्यो के के उहाँहरूको झुटको कारणले बढिराखेको छ भन्छु म, किनभने मान्छेले सत्य खोज्छ, अबको मान्छेलाई झुट बोलेर आउँदैन। त्यसकारण यो गुठी विधेयकमा पनि क्रिस्चियनहरूलाई दोष लगाउने ढङ्गले जसरी मान्छेहरू बोले, विद्वान भनिएका मान्छेहरू बोले, यो गलत बोले र यो गलतको एक दिन जवाफ उहाँहरूले आफै दिनुपर्ने हुन्छ।
परिणाम चाहिँ यसको उहाँहरूकै निम्ति एकदमै घातक हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण क्रिस्चियनहरूको हात कति पनि थिएन। वास्तवमा त्यो गुठीमा लेख्दै गर्दा न त क्रिस्चियन भन्ने शब्द परेको छ, न त चर्च भन्ने परेको छ। क्रिस्चियन आस्थालाई कतै स्वीकार गरिने त्यो भावनासम्म पनि देखि शब्द त छोडिदेऊ, विचारै छैन। अब सिधै लेखिदिएको छ, सनातन धर्ममा आस्था राख्नुपर्छ भनेर भनिदिएको छ। त्यहाँ आबद्ध हुन, त्यहाँ चाहिँ त्यो प्राधिकरणको मेम्बर बन्न र व्यवस्थापन समितिमा जान लगायतका कुनै पनि काम गर्नको निम्ति अर्को आस्था मान्ने मान्छेले पाउँदैन भनिसकेपछि क्रिस्चियनलाई किन दोष लगाइएको? यो चाहिँ एकदमै गलत हो। त्यो खालको प्रचारबाजीले नराम्रो भ्रम सिर्जना भयो अनि त्यो भ्रम सधैँभरि टिकिरहन्न। जब भ्रम समाप्त हुन्छ अनि यो हल्ला गर्नेहरू कहाँ जाने भनेर मैले त्यो ठाउँ बनाइदिनुपर्छ कि भन्ने लागिराखेको छ। त्यसकारण यो गलत थियो।
तपाईँलाई धेरै धन्यवाद, तपाईँले जे जति उत्तर दिनुभयो त्यसले आगामी दिनहरूमा जनताहरूलाई धेरै क्रिस्चियन प्रति चाहिँ साँचो जानकारी प्राप्त गर्नलाई हौसला दिन्छ भन्ने म विश्वास गर्दछु। तर यो गुठी विद्याको समयमा अनि गुठीको यो अभियान भइरहेको समयमा होली वाइनको विषयमा पनि धेरै धेरै नै चर्चा चल्यो नि त। यसलाई पनि अलिकति स्पष्ट पार्दैन, किनभने अब एउटा होली वाइनलाई लिएर चाहिँ एकदमै क्रिस्चियनहरूलाई क्रिटिसाइज गरेर विधेयकसँग जोडेर क्रिटिसाइज गरेर एकदमै त्यो चर्काइयो क्या त्यो विवादलाई, त्यसलाई पनि अलिकति क्लियर पार्दैन यहाँ।
धेरै धन्यवाद। हो, अहिले पछिल्लो समयमा होली वाइनको चर्चा चलाइयो। मैले अघि भनेकै विद्वानहरूले यो कुरा गरिदिनु भयो। यहाँनिर धन्यवादी हुनुपर्ने कति पनि कारण देख्दिनँ वा यो कुरा उठेकोमा साह्रै के भन्ने हामीलाई छोएको पनि होइन। हुन चाहिँ खास कुरो के हो भने यो होली वाइनको प्रसङ्ग हुन त यो चर्चा चाहिँ अलि अगाडि सम्पन्न भएको एसिया प्यासिफिक सम्मेलनबाट बढी आएको हो। एसिया प्यासिफिक सम्मेलन चाहिँ त्यो नामकै कारणले गर्दा एउटा राजनीतिक सम्मेलन थियो। एसिया प्यासिफिक क्षेत्रमा भएका विभिन्न देशका राजनीतिक दलमा आबद्ध नेताहरूले पहिल्यैदेखि भाग लिने, हाम्रो देशका प्रधानमन्त्रीहरू पनि जाने, मन्त्रीहरू जाने, राजनीतिक नेताहरू जाने गरेको परम्परै रहेछ। हामी त कहिल्यै पुगेका होइनौँ त्यसमा। अनि त्यो आयोजक संस्था चाहिँ युनिभर्सल पिस फेडरेसन भन्ने संस्था हो, जुन चाहिँ फादर मुनले स्थापना गरेको संस्था। अब फादर मुन भनेर नाम दिइयो, त्यसकारण फादर भनेको मैले त्यो शब्द चलाउँदै गर्दा मेरो फादर भनेर स्वीकार गरेको चाहिँ होइन, त्यसरी पनि बुझिदिनु हुन आग्रह गर्दछु। उनले यी मुन भन्ने मान्छे दक्षिण कोरियामा उनले मुभमेन्ट चलाउँदै गर्दाखेरि उनी यति धेरै एक्सट्रिम गए। बाइबल बोक्ने मान्छे, बाइबलमा विश्वास गर्छु भन्ने मान्छे हुन् सुरुका, तर पछि धेरै एक्सट्रिम गइसकेपछि त्यहाँको चर्चबाट बहिष्कृत मान्छे हुन्। उनको मुभमेन्टलाई आम क्रिस्चियन, कोरियाकै क्रिस्चियनहरूले झुटो शिक्षा भनेर भनिदिएका मान्छे हुन्। अनि पछि झनै एक्सट्रिम गइसकेपछि उनले आफैलाई परमेश्वरसँग तुलना गरे, एउटा जिउँदो मान्छे परमेश्वरसँग तुलना गरेर एक्लो पुत्र येशू ख्रीष्ट नै मै हुँ, दोस्रो आगमन मै हुँ भन्ने ढङ्गले जब उनले प्रचार गरे, प्रचार गरिसकेपछि त्यो चाहिँ अब क्रिस्चियनहरूले सुन्न पनि चाहने कुरा होइन, किनभने बाइबल मान्ने क्रिस्चियनले त्यस्ता कुराहरूमाथि विश्वास गर्दैन। त्यो उनको पक्ष। यता नेपालमा चाहिँ त्यसको एकमात्र प्रतिनिधि अभिषिक्त जन भनेका हाम्रा एकनाथ ढकालजी, पूर्व मन्त्री, उहाँसँग एउटा पार्टी पनि छ, परिवार दल। त्यो परिवार दल पनि त्यो चर्च अफ युनिफिकेसनकै एउटा अङ्गको रूपमा यहाँ स्थापना भएको। यद्यपि यहाँनिर त्यसलाई चर्च भनेर भनिएन। परिवार दल चाहिँ विश्व नै एउटै परमेश्वर फादर मुनकै अधीनमा रहने विश्व, अनि विश्वमा भएका सबै मानिसहरू एउटै परिवारका सदस्य भन्ने ढङ्गले ल्याइएको। तपाईँले यो नेपाल परिवार दल अहिले त छ छैन थाहा छैन, त्यसका दस्तावेज हेर्नुभयो भने र फादर मुनले भनेका कुराहरू हेर्नुभयो भने त्यहाँनिर क्लियर हुन्छ। तर एकनाथ ढकाल न कहिल्यै क्रिस्चियन थिए न क्रिस्चियन हुन्। नेपालको चर्चले उनलाई कहिल्यै क्रिस्चियन मानेन। उनले केही मान्छेहरूलाई, क्रिस्चियनहरूलाई प्रयोग गरेर आफ्नो तत्कालीन परिवार दलमा सदस्यता दिए र चुनावको बेला केही चर्चहरूमा एकनाथ पुगे र जयमसी भन्न सिके। त्यही आधारमा केही केही क्रिस्चियनहरू पनि झुकिएका हुन्।
नराम्रोसँग झुकेका हुन्। ओ क्रिस्चियन पो रहेछ, ठुलो मान्छे रहेछ, राजनीति गर्ने मान्छे रहेछ, धनी मान्छे रहेछ, उनले पो हाम्रा कुरा सुनिदिन्छ होला भनेर एकनाथ ढकाललाई भोट हाल्ने, सपोर्ट गर्ने मान्छेहरू थुप्रै क्रिस्चियनहरू निस्केका हुन्। तर झुकिएर पछि गएर जब एकनाथ चाहिँ चर्च अफ युनिफिकेसनका मेम्बर हुन्, उनले बाइबलमाथि साँच्चीकै विश्वास गर्दैनन्, बरु उनी आफै आफूलाई हिन्दू हुँ भनिराखेका छन्। उनले हिन्दू हुँ भनेर प्रमाणित गर्न त विभिन्न अभ्यास गरिसकेका छन्, मिडियामै उनले जनै देखाइसकेका छन्। भनेपछि त्यहाँनिर फेरि उनको जीवन, उनको विश्वास, उनको आचरणका बारेमा हामीले चर्चा गरिरहनु जरुरी छैन। त्यसकारण न चर्च अफ युनिफिकेसन चर्च हो, नाम मात्रै दिएको न हो, त्यो झुटो थियो र त्यसको आधिकारिक संस्था नेपालमा कतै छैन, परिवार दल बाहेक र के अरे त्यो युनिभर्सल पिस फेडरेसन बाहेक अर्को कुनै पनि संस्था छैन नेपालमा। र त्यो संस्थासँग ती कुनै पनि मुभमेन्टमा नेपालको कुनै पनि क्रिस्चियन आधिकारिक रूपमा जोडिएको छैन। यसो हुँदाहुँदै तिनलाई क्रिस्चियन भनिदिने बारम्बार, यो चाहिँ उही खसी किनेर, बजारबाट खसी किनेर घर लिएर जाँदै गरेको मान्छेलाई तैँले त कुकुर ल्याइस् नि भनेर डाकाहरूले लुटेर खाएको थियो अरे, हो त्यस्तै भएको छ। जबरजस्ती त्यो एसिया पेसिफिकको मुभमेन्टलाई क्रिस्चियनकरण गरिदिने जुन चाहिँ होइन, त्यो चाहिँ अघि नै मैले भने जस्तो भुइँफुट्टा विद्वानहरूले गरिदिनु भयो। अर्को कुरामा म जान्छु, खास गरी त्यो बेला हाेली वाइन जुन चर्चामा आयो नि, हो त्यो चाहिँ त्यो मदर मुन भनौँ न, अब उनकी श्रीमती भएपछि फादरको श्रीमती मदर होला नि त होइन, उनको त्यो एजेन्डाभित्र थियो। त्यति बेला हाम्रो एकनाथ ढकालजीले भयङ्कर छलपूर्ण काम गरेका हुन्। मैले त त्यसो भनेको छु, छलपूर्ण काम गरेका हुन्। प्रधानमन्त्रीसम्मलाई ल्याए, त्यहाँनिर म्यारिज सेरेमोनी गर्ने वा पनि थियो, त्यो सेलिब्रेसन थियो, 1500 जोडी के के केलाई अभिषेक गराउने सम्मका कुराहरू थियो, सामूहिक विवाहका समेतका कुराहरू थिए, ती भएनन् रे, राम्रै भयो। तर हाेली वाइनको कुरा आयो नि, हो त्यो चाहिँ यता चर्चहरूले गर्ने अलि फरक छ। चर्चहरूले चाहिँ आफ्ना मेम्बरहरूलाई प्रभु भोज भनेर ख्रिस्टको मृत्युको सम्झनामा जुन दाखरस चलाउने चलन छ नि, हो त्यो जस्तै उनीहरूले अर्को ढङ्गले त्यस्तै त्यस्तै गर्छन्। अनि के गरे हाम्रा ढकालजीले भने त्यो चाहिँ ब्लन्डर हो, ठुलो धोका हो भन्छु म। त्यस्तो धोका गर्नु हुँदैन, मान्छेलाई झुक्क्याएर काम गर्नु हुँदैन। यिनले झुक्क्याएका छन् र के भनेका छन् भने देशको प्रधानमन्त्री समेत हाम्रो मुभमेन्टमा आयो भनिदिए। त्यसको त्यो सभा सम्पन्न भएको केही दिनपछि दक्षिण कोरियामा गएर एउटा बोलेको, उनी बोलेको एउटा भिडियो सार्वजनिक भएको छ। तपाईँ जसले यो हाेली वाइनलाई नेपालका क्रिस्चियनहरूसँग जोडेर हेर्नुहुन्छ त्यो भिडियो गएर खोजिदिएर हेर्नुहोस्, तपाईँको आँखा खोल्नेछ। म चाहिँ त्यसो भन्छु। उनले के भनेका छन् भने नेपाल अब मदर मुनको आशीर्वाद पाउने देश भयो, त्यहाँ त प्रधानमन्त्री लगायतका सबै मान्छेहरू हाम्रो मुभमेन्टमा जोडिए, अर्थात् परिवार दल बन्यो भनेर धोकापूर्ण रिपोर्ट गरेका छन्। यस्तो खालको काम गर्नु हुँदैन। यो नेपालको अस्मितामाथिको दावा हो, मैले त्यसरी बुझ्छु। त्यसकारण यो कुरामाथि चाहिँ तपाईँहरूले बडो ध्यान दिएर हेर्नुहोला। तर नेपालका क्रिस्चियनहरूमाथि कहिल्यै पनि तपाईँले यस्तो खालको आरोप नलगाउनुहोस्। हाेली वाइनसँग क्रिस्चियनहरू जोडिएका छैनन्। त्यति नै बेला नेपाल क्रिस्चियन समाज र नेपालमा चर्चहरूको एउटा अर्को संस्था छ, नेपाल राष्ट्रिय मण्डली सङ्गति भन्ने एनसिएफएन। यी दुईटा संस्थाले संयुक्त रूपमा प्रेस विज्ञप्ति दिए। पत्रकारहरू कहाँ जानुभएको नि त्यो प्रेस विज्ञप्ति हेर्नलाई, तर हाेली वाइनको पछि लागिदिनु भयो पत्रकारहरू। किन हो थाहा छैन। हाम्रा पत्रकारहरू पनि हौवामा कौवा खेद्दै हुनुहुन्छ। यस्तो ढङ्गले हुँदैन। एउटा सत्य तथ्य के हो भनेर खोजी गरिनुपर्छ। जबरजस्ती नेपालका क्रिस्चियनहरूलाई अपराधी भनेर भनिदिँदैमा पुग्दैन। भोलि तपाईँलाई यसले ठुलो धोकामा पुर्याउनेछ, किनभने जनताले सत्यको यो खोज्छन्। अपराध गरेका हुन् कि होइन नेपालका क्रिस्चियनहरूले त्यो दिन खोज्नेछन्। त्यसकारण नेपालका क्रिस्चियनहरूलाई यस्ता अनर्गल प्रचारमा जोडेर यो प्रचारबाजी बन्द गरिदिनुहोस्। हाेली वाइन र नेपालको चर्च कति पनि कनेक्टेड छैन। त्यसकारण मेरो बिन्ती छ, तपाईँहरूले सत्य कुरा के हो यसको खोजी गरिदिनुहोस्। एकछिन खोज्नुभयो भने पुग्छ। एकनाथ ढकालको रिपोर्टहरूलाई हेरिदिनुहोस्, उनले गरेका मुभमेन्टहरूलाई हेरिदिनुहोस्, उनी कहिल्यै क्रिस्चियन छैनन्, उनले दिएका इन्टरभ्यूहरूलाई हेरिदिनुहोस्। ऋषि धमलाजी लगायत धेरैजनासँग उनले इन्टरभ्यूहरू दिएका छन्, म हिन्दू हुँ भनेका छन्, जनाइ देखाउँछु भनेका छन्, उनले अनेक गरेका छन् के।
त्यति हुँदाहुँदै पनि उनलाई क्रिस्चियनसँग जोडेर यो अपराध नगरिदिनुहोस् भनेर म बिन्ती गर्दछु। तपाईँले कम्तीमा पनि सत्य कुरो बोल्नुपर्छ, मर्ने बेलामा कम्तीमा पनि सत्य बोल्दै माथि जान पाइयोस् भनेर चाहना राख्नुपर्छ।
सरलाई धेरै धन्यवाद। तपाईँले यो मुनको बारेमा अनि गुठीमा चाहिँ धर्मावलम्बीहरू किन नलागेको भनेर चाहिँ तपाईँले क्लियर पार्नुभयो र तपाईँले देखाउनु भयो कि एकनाथ ढकालले चाहिँ कसरी चाहिँ सबै क्रिस्चियन लगायत अरू धर्मावलम्बीहरू र नेपाली जनतालाई र नेपाली सरकारलाई पनि कसरी मूर्ख बनाइरहेका छन् भन्ने कुरा तपाईँले देखाउनु भयो। अब हामी पुगौँ गुठीको सन्दर्भमा। फेरि गुठीमा चाहिँ अब क्रिस्चियन समाजले अथवा क्रिस्चियन समुदायले कसरी चाहिँ अब योगदान पुर्याउन सक्छ, यो विधेयकमा भयो अनि यो सुधार ल्याउने कुराहरूमा भयो, कसरी चाहिँ क्रिस्चियन समुदायले चाहिँ सुधार ल्याउन सक्छ? त्यो उत्तर पाउनुभन्दा अगाडि म दर्शकहरूलाई भन्न चाहन्छु कि हाम्रो बिपी खनालजी चाहिँ एकदम प्रख्यात लेखक पनि हुनुहुन्छ। उहाँले धर्म तथा आस्थाको स्वतन्त्रता पुस्तक पनि लेख्नु भएको छ। तपाईँले त्यसलाई बजारमा पाउन सक्नुहुन्छ र यदि तपाईँसँग छैन भने मसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यसलाई म तपाईँको हातमा उपलब्ध गराउन सक्दछु। र त्यो अध्ययन गरिसकेपछि तपाईँले नेपालको धार्मिक पृष्ठभूमि, संसारभरिको मानव अधिकारको पृष्ठभूमि अनि धार्मिक स्वतन्त्रता के हो, आस्था के हो, धर्मनिरपेक्ष के हो, सापेक्ष के हो, यस्ता विभिन्न विषयहरू तपाईँले बिपी खनालको पुस्तकबाट थाहा पाउन सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। ल बिपी सर, तपाईँले फेरि पनि अब गुठी अनि गुठीमा चाहिँ क्रिस्चियन समुदायले कसरी चाहिँ योगदान पुर्याउन सक्छ त्यो तपाईँले भनिदिनु होला, किनकि मलाई लाग्छ त्यस्ता मानिसहरू सुन्न तत्पर छन्।
हजुर, धन्यवाद। खास गरी गुठीको कुरा गर्दाखेरि चाहिँ र भनौँ न मुलुकमा धार्मिक समुदायहरूले एक आपसमा सहिष्णुतामा रहेर मुलुकका प्रति एउटा सकारात्मक र सृजनात्मक योगदान गर्नका निम्ति राज्यले थोरै भए पनि फेसिलिटेट गरिदिनुपर्छ, थोरै स्पेस सिर्जना गरिदिनुपर्छ, रिकग्निसन दिइदिनुपर्छ, त्यति गरिदिए पुग्छ। त्यति गर्नका निम्ति नेपालमा विद्यमान भएका सबै धर्म वा धर्मावलम्बीहरूलाई कसरी मुलुक निर्माणको मूलधारमा ल्याउन सकिन्छ भन्ने चिन्तनसहित हामीले केही वर्ष अगाडि, झन्डै 10 वर्ष अगाडि नै एउटा अभियान थाल्यौँ। त जति बेला देशमा संविधान निर्माण हुँदै थियो, हुने क्रममा रसाकसी भइराखेको थियो, जनतामा ठुलो अन्यल थियो, राजनीतिक दलका कार्यकर्ताहरूमा पनि अलमल थियो। संविधान बनाउने, त्यसका निम्ति चुनाव पनि सम्पन्न भयो, तर संविधान कसरी बन्छ, संविधान के हो, संविधान किन बन्छ भन्ने कुरा राजनीतिक पार्टीमा खटेर काम गरिराखेको कार्यकर्ताले पनि भन्न नसक्ने अवस्था थियो। हो, राजनीतिक पार्टीहरूले चुनाव लडे संविधान बनाउनलाई, तर मेरो बुझाइ के हो भने पुराना चुनावहरूको त्यो चरित्रसँग फरक थिएन। पछिल्लो चुनाव उनीहरूले भनेनन् चुनावमा यो मोडलको धर्मनिरपेक्षता, यो मोडलको संविधान दिन्छौँ भन्ने ढङ्गको प्रचार खासै भएन, बरु अरू नै ढङ्गको राजनीतिक प्रचार अभियान नै भयो, विकासे भाषणहरू बरु भए। तर संविधानका सम्बन्धमा आम मानिसहरूले संविधानको बारेमा बुझ्नुपर्छ भनेर हामीले देशैभरि एउटा अभियान लग्यौँ। त्यो अभियानको धेरै हदसम्म मैले नेतृत्व लिएँ। त्यसको खास गरी खाकाहरू कोर्ने, दर्शनहरू कोर्ने, रणनीति बनाउने काममा मैले खटेरै काम गरेँ। त्यति बेला क्रिस्चियनहरूको पहलमा र सबै मानिसहरूलाई समेट्ने गरी हामीले एउटा संविधानमा सुझाव समिति भनेर काम गऱ्यौँ। झन्डै 2 वर्षसम्म हामीले काम गरेका थियौँ देशैभरि। त्यति बेला हामीले 3वटा मूल मुद्दा उठाएको। पहिलो, धार्मिक समुदाय पर्यौँ नि हामी, अरू धार्मिक नेपालमा धार्मिक समुदायलाई अलग गरिदियो भने केही पनि रहन्न। सबै मानिसहरू धार्मिक प्रवृत्तिका छन्, नेपालीहरू हामी सबै धार्मिक प्रवृत्तिका मान्छे हौँ, हामी कुनै न कुनै धर्ममा आस्था राख्छौँ। यसो भन्दै गर्दाखेरि अहिले मुलुक 2/3 बहुमतमा धर्म नमान्ने मान्छेहरू छन् भनिदिनु होला, तर म त्यस्तो देख्दिनँ। हाम्रा ठुल्ठुला नेताहरू जसले आफूलाई नास्तिक हुँ भन्नुहुन्छ प्रचारमा, तर व्यवहारमा एउटा कुनै धर्मको बडो अनुयायी हुनुहुन्छ। त्यो कुरा तपाईँले हरेक नेताहरूलाई गएर छामेरै हेर्दा हुन्छ।
रगत रगतमा धर्म छ, त्यसकारण धार्मिक मानिसहरू हौँ, नेपाल धार्मिक देश हो र यहाँ भएका सबै धर्म, आस्था त फरक फरक हुन सक्छन्, धार्मिक फरक फरक ड्याङहरू हुन सक्छन्, तर सबै ड्याङका मुलाहरू एकै हुन्, नेपाली हुन्। अनि सबैलाई स्पेस क्रिएट गरिदिउँ, सबैको सुझावहरू हेरौँ भनेर हामीले सबै धर्मको कुरा गऱ्यौँ। र धर्मनिरपेक्षताको कुरामा एउटा मात्रै धर्मको पक्षमा हामी लाग्ने हो भने हामीलाई धर्मनिरपेक्षता चाहिँदैन, साँचो कुरा होला। तर सबै धर्म सबै मानिसहरूलाई एकै ठाउँमा ल्याएर मुलुकको मूल प्रवाहमा राष्ट्र निर्माणमा ल्याउनुपर्छ भनेर कसैले भन्छ भने धर्मनिरपेक्षता अहिलेको निम्ति राम्रो एजेन्डा थियो। त्यसबेला हामीले धर्मनिरपेक्षता के हो, किन चाहिएको थियो, किन यसको विरोध भइराखेको छ, यसलाई किन समर्थन गर्नुपर्ने कि नपर्ने भन्ने विषयमा पनि हामीले देशैभरि कुराकानी गर्दै हिँडेका थियौँ। अर्को कुरा चाहिँ त्यति बेला हामीले उठाएको खास सवालहरूमा तीनवटा सवालहरू हुन्। एउटा चाहिँ धार्मिक आयोग बनाऊ, धार्मिक आयोग यस्तो होस् जसले चाहिँ धर्म धर्मका बीचमा जहिल्यै सहिष्णुतालाई कायम राखोस्, भाइचारा सम्बन्ध कायम होस्, एकले अर्काको आस्थाको सम्मान गर्ने कुरामा सबै मानिसहरूलाई प्रशिक्षित गरोस्, व्यवहारिक तुल्याओस्, कतै छिटपुट त्यस्ता धर्मका बीचमा कलह भइहाल्यो भने हस्तक्षेपपूर्ण काम गरोस्, मिलाउने काम गरोस् भनेर एउटा अब विविध धर्म भएको देश भएको कारणले गर्दा एउटा आयोग बनोस्, राष्ट्रिय स्तरको आयोग बनोस् र त्यसले यी कामहरू गरोस् भनेर धार्मिक आयोग बन्न पर्छ भन्ने माग राख्यौँ। दोस्रो चाहिँ धार्मिक गुठीको कुरा गर्यौँ हामीले, राष्ट्रिय धार्मिक गुठी। अघि नै मैले अलिकति छोएँ, यो गुठी चाहिँ हरेक धर्महरूलाई ती धर्महरूले परम्परादेखि वा उनीहरूका धार्मिक ग्रन्थहरूले दिएको म्यान्डेटलाई प्रयोग गरेर आफ्ना धार्मिक अनुष्ठानहरूलाई अझ सृजनात्मक रूपमा, अझ व्यवहारिक रूपमा प्रयोग गर्नका निम्ति एउटा स्वतन्त्रता प्रदान गर्ने र त्यो स्वतन्त्रताभित्र रहेर, किनभने स्वतन्त्रताको पालन चाहिँ यो अधिकारभन्दा जिम्मेवारीमा बढी हुन्छ, त्यसकारण त्यो जिम्मेवार स्वतन्त्रताको कुरा गर्न पर्यो र अनुशासित ढङ्गले आफ्ना धार्मिक अनुष्ठानहरूलाई सञ्चालन गर्ने र धर्मसँग जे जति सम्पत्ति जोडिन्छ, धार्मिक सम्पत्तिका रूपमा आउँछन्, ती चल अचल सम्पत्तिहरूलाई तत्तत् धार्मिक समुदायले आफै आफ्नो उपयुक्त प्रचलन अनुसार व्यवस्थापन गर्ने गरी एउटा गुठीको परिकल्पना गरिदिएको भए, राष्ट्रिय गुठीको परिकल्पना गरिदिएको भए र त्यस्तो खालको गुठीलाई प्राविधिकरण भनेकै भए पनि त्यस्तो ठुलो आपत्ति हुन्छ जस्तो लाग्दैन, किनभने त्यो पोलिटिकल नियुक्ति त होला तर धर्महरूको प्रतिनिधित्व हुन्छ त्यहाँ। त्यो ढङ्गको एउटा व्यवस्थापन संयन्त्र बनाइदिने हो भने यो धार्मिक सम्पत्तिका कारणले कलह हुँदैन थियो। तेस्रो चाहिँ धार्मिक ऐन बनाउने, खास गरी धार्मिक स्वतन्त्रतालाई व्यवस्थापन गर्नलाई। स्वतन्त्रता भनेको मैले प्राय इलुस्ट्रेसन दिँदाखेरि के भन्छु भने, म चाहिँ पानीमा निथ्रुक्कै भिजेर हिँडिराखेको छु अनि तपाईँसँग ठुलो छाता छ, मलाई ओढाउन आउनुभयो, तर मैले धन्यवाद, मलाई त भिज्नै ठिक छ भने मेरो स्वतन्त्र इच्छा त्यो भिज्ने नै रहेछ, तपाईँले जबरजस्ती छाता ओढाउन पाइँदैन। तपाईँले बुझ्नुभयो मैले भनेको कुरा। स्वतन्त्रतामाथि अरूले हस्तक्षेप गर्नुहुन्न। कसैले आफ्नो तरिकाले स्वतन्त्र ढङ्गले काम गरिरहेछ भने अर्कोले जबरजस्ती गर्न पाइँदैन। क्रिस्चियनहरूलाई जबरजस्ती गरे भनेर आरोप लगाउनेहरूले यति बुझिदिए पुग्छ, जबरजस्ती कसैको आस्था परिवर्तन गरिन्न, त्यो गरियो भने अपराध हो, त्यस्तो गर्न हुँदैन। तर प्रलोभनलाई सेवाको कामसँग जोडियो भने गलत हुन्छ। फेरि प्रलोभन देखाउन पाइँदैन, राम्रो कुरा हो, रुपैयाँ पैसा यति दिन्छु, जागिर दिन्छु, कुनै केही गरिदिन्छु, त यो फलानु आस्था छोडेर फलानुमा आइज भन्नु मिल्दैन। तर कसैले धर्मको आधारमा भेदभाव नगरिकन धार्मिक उद्देश्यले, कल्याणको उद्देश्यले गएर सहायता गर्छ भने त्यो सबैले गर्नुपर्छ, गुठीहरूले गर्ने काम त्यही नै हो। त्यसकारण त्यो खालको एउटा ऐन बनाउनु पर्छ। मलाई थाहा छैन गुठी र ऐनलाई मर्ज गरेर ल्याउन सकिन्छ, त्यस्तो खालको क्षमता कसैले राखिदिए राम्रै हुन्छ होला, एउटै भए पनि हुन्छ। तर हामीले त्यति बेला समग्रमा तीनवटा भन्यौँ, धार्मिक आयोग, धार्मिक गुठी र धार्मिक ऐनको कुरा गऱ्यौँ। यति तीनवटा कुरामा अब पनि राज्यले केही गर्नुपर्छ।
जहाँसम्म स्पेसै दिइँदैन भने काँटो टेकेर बोल्ने गर्ने। त्यसकारण अहिलेको गुठीको विधेयक आउँदै गर्दा र यसको विरुद्धमा कुरा हुँदै गर्दाखेरि क्रिस्चियन लगायत अल्पसंख्यक धार्मिक समुदायहरू यता हिन्दू वा गुठियारहरूले जसरी आन्दोलन गर्नुको जान पाएन नि त। कारण किन भन्दा त्यही विधेयकमा अरू कसैलाई स्पेस दिएन। त्यसकारण अब टेक्ने समाउने ठाउँै छैन, त्यहाँ गएर हामी पनि साथमा छौँ भन्नै अप्ठ्यारो भयो के। त्यो कारणले गर्दा धेरै मानिसहरू, धेरै धर्मावलम्बीहरू उहाँहरूसँग गएर ऐक्यबद्धता जनाउनु भएन। तर एक प्रकारको खेद छ, राज्यले अन्याय गरेकै हो तपाईँहरूमाथि, हाम्रो एकदमै चर्को आवाजै हुन्छ यसमा। राज्यले यसो गर्न पाउँदैन थियो। सरोकारवालाहरूसँग कम्तीमा पनि सरसल्लाह गरेर ल्याउनुपर्छ कानुन बनाउँदा, त्यो हामीले भनेकै हौँ, भन्नुपर्छ। र भोलि त्यस्तो केही भइहाल्यो भने हामी अझै पनि तयार छौँ। र अर्को कुरा चाहिँ अहिले धर्म तथा आस्थाको स्वतन्त्रता पुस्तकको पनि कुरा भयो, मैले धेरै कुराहरू त्यहाँ पनि राखेको छु। वास्तवमा हाम्रो देशमा जब संविधानले प्रस्तावनामै बहुसङ्ख्यक विविधात्मक जनसङ्ख्याको संरचनालाई स्वीकार गर्दछ, बहुधर्म, बहुभाषा, बहुसंस्कृति भनेर स्वीकार गरिराखेको छ, त्यसको अर्थ हामीसँग धेरै छौँ भनेको हो। अनि धेरै छौँ तर एक छौँ किनभने नेपाली हौँ, धेरै छौँ हामी एउटै ठाउँमा उभिन्छौँ किनभने हामी नागरिक हौँ, हामीसँग राष्ट्रिय भावना छ, राष्ट्र प्रेम छ, त्यसले हामीलाई एकै ठाउँमा ल्याउँछ। धर्म अलग अलग छन्, संस्कार अलग अलग छन्, त्यो भनेको हाम्रा परिवारमा चलिराखेको परम्परा अलग अलग छ भने जस्तै हो, त्यसले हामीलाई विभाजन गर्दैन हो। एकले अर्काको आस्थामाथि खलल पुर्याउने, चोट पर्ने र प्रचारबाजी गर्ने, घृणाका कुराहरू गर्ने काम गर्न पाइँदैन, गर्नुहुन्न। त्यसले मानिसहरूलाई कहिल्यै पनि सहिष्णुतामा ल्याउँदैन, सहायतामा ल्याउँदैन, सहकार्यमा ल्याउँदैन। त्यसकारण हामीले यहाँनिर अलिकति सचेत भएर जिम्मेवारपूर्ण स्वतन्त्रताको कुरा गर्छौँ। हामी जिम्मेवारपूर्ण स्वतन्त्रता हामीले अभ्यास गर्ने हो भने यी प्राय समस्याहरू आफै हटेर जान्छन्। त्यसकारण पनि हामीले क्रिस्चियन समुदायको तर्फबाट भन्नुपर्दा हामीले अहिले पनि भनिराखेका छौँ, चिहानमा गाडिन पाउने एउटा बाइबलीय म्यान्डेट हो, प्राय चलन हो, मरेपछि जमिनमा दफन हुनुपर्छ भन्ने त्यो परम्परा हो। अहिले राज्यले त्यसप्रति कति पनि चासो राखेन। यो धार्मिक राष्ट्रवाद उराल्ने केही साथीहरूले देखिसकेनन्। जमिनमा गाड्ने चलन भएका क्रिस्चियनहरूलाई जमिनमा आफ्नै किनेर गाड्छौँ हाम्रा मान्छेहरूको लास भन्दा पनि पाइएन। यो भनेको साह्रै दुःख लाग्दो कुरा हो। यस्ता कुराहरूले एउटा सानो नै किन नहोस् त्यो पक्षमाथि अन्याय भयो, अन्याय गरिरहनु मानवता होइन। त्यसकारण त्यो अन्यायमा नओर्लिकन सबैलाई सबैका अधिकारहरू समान ढङ्गले पालन गर्नुपर्छ भनेर हामी आम मानिसहरूले, हामी आम सचेत नागरिकहरूले पनि बुझौँ र राज्यले कोही कुनै पक्षको विरुद्धमा देखि जानिकन ठुलो शक्ति छ भनेर शक्तिकै बलमा दमन गर्न चाह्यो भने त्यति बेला हामी सबैले ऐक्यबद्धता जाहेर गर्न सक्छौँ। हामी मिल्यौँ भने राज्य केही पनि होइन, किनभने राज्य हाम्रै हो, हामीले बनाएको हो, हामीले त्यसलाई फाल्न पनि सक्छौँ। त्यसकारण राज्यले हामीमाथि त्यो खालको दमन गर्न सक्दैन थियो। सायद हामी नमिलेको कारणले गर्दा एकाध मान्छेहरू छन्, राणाकालकै भूतहरू पालेर बसेकै कर्मचारीहरू छन्, त्यो संस्कार बोकेका मान्छेहरू छन्, तिनीहरूले आफूलाई मालिक सम्झिन्छन् अनि हामी सबै जनतालाई नोकर जस्तो ठान्छन्, जे गरे पनि हुन्छ यिनीहरूमाथि भन्ने ढङ्गले काम गर्छन्। त्यो हामी नमिलेकोले गर्दा हो। हामी मिलौँ, देश बन्छ। मैले त्यति मात्रै भन्छु।
तपाईँलाई धेरै धन्यवाद। तपाईँले जे जति जानकारी दिनुभयो त्यसले मलाई लाग्छ जहाँसम्म नेपाली जनतालाई स्पष्ट गराउँछ अब मूलले के गरे, गुठी विधेयकले के गर्न खोज्यो, धर्मनिरपेक्षले के गर्न खोज्यो, अनि वास्तवमा क्रिस्चियनहरू चाहिँ यस्ता कुराहरूबाट अलग रहन खोजेका होइनन्, सकेसम्म चाहिँ सहभागी हुन खोजेका हुन्, तर पनि राज्यले चाहिँ समेटेका होइनन्, क्रिस्चियनलाई समेटेका होइनन्, अरू विभिन्न अल्पसङ्ख्यक समुदायलाई समेटेका होइनन्। त्यसै कारणले गर्दाखेरि विभिन्न परिस्थितिले गर्दाखेरि सहभागी हुन नसकेकै हो। तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद।